डाक्टर साहब स्वागत छ त टिभीमा।
हस्, धन्यवाद।
अब आज रेशम चौधरी जुन त्यहाँ कार्यक्रम प्रज्ञा भवनमा भई हुनको लागि उनी कार्यक्रम स्थलमा आइराख्दाखेरि सादा पोसाकका प्रहरीले उनलाई पक्रिसकेपछिको सनसनीपूर्ण खबर र अहिले फेरि छुटिसकेको खबरले यो बिचमा त्यसपछि नागरिक उन्नति पार्टीले राजीनामा त्यहाँका मन्त्रीले राजीनामा दिने अथवा सरकारको समर्थनमा फिर्ता लिने सम्मको कुराकानी आइसक्दा सक्दै यो अवस्था हुनुले त्यो जुन टिकापुरको हत्याकाण्डको कुरा पनि सम्झिने कुरा आयो, उनलाई अहिले आरोप लगाएर पक्राउ गर्ने कुरा व्यक्ति विष्ट जुन अदालतका शाखा अधिकृतलाई पनि पक्राउ गरिएको छ। यो रेशम चौधरी काण्ड खास किन यसो गरिरहेको छ?
त्यो एउटा कर्मचारीको सन्कीले भएको घटना हो। त्यो कर्मचारी को रहेछ भनेदेखि तपाईँले हेर्नुभयो विष्ट भन्नुभयो नि, एकताका उनी गाविस सचिव पनि थिए। गाविस सचिव हुँदाखेरि गाविस अध्यक्षलाई तल म सरुवा गरिदिन्छु भन्ने मान्छेहरू के त। अनि त्यो गाविस अध्यक्ष चाहिँ डराएर सरुवा गरिदिइहाल्छ कि भनेर जिल्ला विकासमा बुझ्न गएको थियो, यसले मलाई सरुवा गर्न सक्छ कि सक्दैन भनेर। त्यस्तो रूपमा चुट्कीलै बनिसकेको रहेछ कि नाउँबाट भन्ने एउटा चुट्कीलाई बनिसक्यो, हँसेरी गर्छ त्यस्तो भने जे पनि गर्ने खालको मान्छे रहेछ नि त। एउटा न्यायाधीशलाई कता कुन जिल्लामा के अरे त्यो सेवाग्राही हुन्छ नि, महिलालाई चाहिँ गलत सम्बन्ध राख्नलाई प्रस्ताव गरेको भनेर उसले उजुरी लिखित उजुरी हालेको रहेछ। अनि के कुरा कसले मान्दैन अनि त्यहाँ हालेको जस्तो भनेर कुरा कमेन्ट आइरहेछ नि त। उनको स्वभाव हेर्दा यसमा सरकारको दोष दिनु हुँदैन है। यो मान्छेले भन्छ नि सरकारको षड्यन्त्र हो, यो गलत हो। केपी बाला यो केही थाहा थियो पनि थिएन होला, कहाँबाट यो के हो, यो गलत भन्नेलाई भनिदिन्छ।
षड्यन्त्र होइन, यो राजनीतिक षड्यन्त्र भन्छ नि त यहाँ त।
त्यति जेमा पनि केपी आलेको केपी ओलीको गल्ती हुन्छ कस्तो कुरा। केपी ओली त लिए नै वास्तवमा केपी ओलीले, शेरबहादुर देउवाले, प्रचण्डले सबैले बचाएको हो क्या उहाँलाई त। अब त्यसो भएपछि तपाईँ राजनीति गर्ने मान्छेलाई बचाउनु खोज्छ नि सबैले। र उसले केपी ओलीको विरुद्धमा केही त्यस्तो उच्छृङ्खल काम पनि गरेका छैनन्। रवि जस्तो सरकार मऱ्यो म क्रिया बस्न गयो यस्तो भनेको छैन नि त उसले कहिले पनि। त्यसो भएपछि के छ, उनलाई केपी ओलीले अथवा यो सरकारले कुनै कुरा गर्नुपर्ने भएको भए त्यो मान्छे पक्राउ पर्ने थिएन क्या। जसले गर्यो ऊ पक्राउ पर्ने थुना परिसक्यो। उसको गलतमा भुल भइया के भयो भनेदेखि त्यो शाखा अधिकृतले भनेकै मान्ने चलन पहिले जुन थियो नि, त्यो त मेन अथेन्टिक को हो त्यसको पनि माथि एउटा हुँदो रहेछ नि त। उसले भनेको आधारमा मात्रै मानेर हिँड्नुपर्ने स्थिति चाहिँ आयो। प्रहरीले पनि एउटा सबक सिक्यो भन्ने बित्तिकै लिएर कुदिहाल्नु हुने रहेछ, भेरिफाई गर्नुपर्ने रहेछ। बरु एक घन्टा ढिलै हुन्थ्यो, 2 घन्टा ढिलै हुन्थ्यो, यसो भेरिफाई गरेर गएको भए यति बदनामी त हुँदैन। तर छिटो फास्ट निर्णय गरिदिएर सर्वोच्चले चिठी पठाइदिएर आजै घर फर्किने वातावरण मिलाइदिइसकेपछि यो आगो जिल्ला जिल्लामा सल्किन पाएन। नत्र भए रातदेखि नै अब अहिले तपाईँले साँझमा राके जुलुस सुरु हुन्थ्यो, राके जुलुस सुरु हुन्थ्यो।
हो,
तर छिटो गरेर यसलाई क्षमा गरेपछि सरकारले टाउको दुखाएको होइन यो, तर त्यो एउटा मान्छेले टाउको त्यसलाई त बर्खास्त गरिहाल्नुपर्छ, निलम्बन त्यो गर्ने हो नि, विष्टलाई त बर्खास्त गरिदिइहाल्नुपर्छ।
विष्टलाई
यदि उसलाई बर्खास्त गरेन र फेरि त्यहाँ लगेर राख्यो भने चाहिँ अनि सरकारतिर आँखा तर्सनुपर्छ, के हो के हो यो
म त यता राजनीतिक उलटपुलट भन्ने कुरा, गगन थापाले सरकारप्रति गरेको असन्तुष्टिका कुरा, यहाँ चाहिँ नि भारतका सम्बन्धका कुराले गर्दा सरकार नै होइन ब्याङ्कबाट आर्जु परिवारहरू आएपछिको तहल्का मचिने भन्दा यो रेशम चौधरीको प्रकरणले केही हुन्छ कि क्या भन्ने किसिमको थियो यो 2 घन्टा।
होइन। तर यो मैले भने कुनै कुनै घटना यस्तो कहिले कहिलेकाहीँ इरर हुन्छ कि अदालतभित्र एउटा इरर मान्छे रहेछ, त्यस्तो मान्छे समयमै चिनेर त्यस्तोको घटुवा गरेर, किन घटुवा गर्ने फेरि नेपालमा नियम छैन, त्यसरी बदमासी गर्नलाई घटुवा गरेर राखिदिने खालको पनि हुनुपर्छ। र त्यस्तो संवेदनशील ठाउँमा राख्नु हुँदैन थियो, यसो जिल्ला सिल्लातिर पठाइदिनु पर्थ्यो। त्यो गलत ठाउँमा गलत पात्रको त्यहाँ उपस्थिति भएछ, त्यसको प्रयोग उसले अहिले त गर्यो, त्यसको दुरुपयोग गर्यो, के प्रयोग भयो त्यसलाई दुरुपयोग गर्यो उसले।
त्यसको प्रयोग अहिले भयो।
अब त दुरुपयोग गर्नेलाई भएसम्मको कारवाही गर्न यो सरकार तयारै होला जस्तो लाग्छ मलाई। किनभनेदेखि मलाई यसमा चाहिँ महाधिवक्ता हुन्छन् नि, उहाँ पनि सक्रिय भएर अनि उहाँले फास्ट गर्न लाउनु भएको थियो नि जुन दबाब दिएर, यो उहाँको रोल हेर्दा उहाँको रोल भनेको प्रधानमन्त्री रोलको हो क्या। प्रधानमन्त्रीले आफैले बोल्नै पर्दैन, महाधिवक्ताले जे बोल्यो त्यो प्रधानमन्त्रीले बोलेको भने जस्तो हुन्छ क्या। त्यसो भएपछि यस मामलामा केपी ओलीलाई कसैले गाली गरेर दुःख दिन्छ भने चाहिँ म चाहिँ फेरि अरू होला, अरू धेरै कुरा छ केपी ओलीको विरुद्धमा।
यहाँ ती विष्टले भनिसके, यहाँ 6 मिनट अगाडि आइरहेको छ, म उनको बयान पत्र चाहिँ होसमै लेखेको हुँ, मलाई सजाय भोग्न तयार छु भनिसक्यो उनले।
त्यही त होस्, मैले
जे सजाय भोग्ने पनि तयार छु भनिसक्यो
त्यही त जे सजाय भोग्नु तयार छु भने चाहिँ अब बर्खास्त गर्नु पऱ्यो। तर
उनले। त स्वीकारे मजाले, स्वीकारे उनले।
अब उमेर रिटायर हुने बेला चाहिँ केही गरेर जाउँ भन्ने भएको थियो होला, भयो। पेन्सन आउने बेला भइसक्यो होला, 20 वर्ष भयो कि सचिवदेखि आएका यताउता गर्दै गर्दै कता कता आएर तर यस्ता पनि कर्मचारी हुन्छन् है नेपालमा।
यो एकता त थियो नि त, आजको यो एकतामा यत्रो अङ्कुश लाउने काम गर्यो भनेर सिके राउतले आरोप लगाए, अहिले आएर छुटि नै सके। अब अहिले नाउपा र जनमतको बैठक बस्दैछ छुट्ने बित्तिकै, यसले के देखाउँछ? एकताको सन्देश चाहिँ के हो डाक्टर साहब?
एकता झन् गाढा हुने, गाढा भयो। अब एकता गर्ने बेला फुटाउनु खोज्यो भन्ने सन्देश त गयो नि त। यसले गर्दा एकैछिन मार्केट पायो क्या, यति सनसनी रूपमा फैलियो, यसो पक्राउ पऱ्यो भन्ने थाहा पाउने बित्तिकै पक्राउ नपर्नु पऱ्यो। किन मलाई यो कुरा थाहा थियो, मैले के भनेको थिएँ भने मलाई एउटा त्यो पहिलो सुरु मुद्दा पऱ्यो नि, जब त्यो मुद्दा फैसला हुने बित्तिकै कुनै पनि बेला यिनी पर्न सक्छन्, त्यो पेशी सार्नुपर्छ, दुई तिनपल्ट पेशी सारिसकेको छ क्या। त्यो पेशी सार्ने मान्छे खटै मलाई थाहा छ, फेरि को फेरि कसले गर्दैछ के गर्छ सबै थाहा छ। त्यो पेशी सारिरहेको छन्, त्यो त्यहाँनिर के अरे भनौँ विचाराधीन छ नि त, मुद्दा त नौसी हुन्छ, हेर्दा हेर्दा जान्छ, कता जान्छ कता जान्छ। अब अझै त्यो एक वर्ष चाहिँ त्यो फैसला हुँदैन त होइन। तर यही बिचमा यहाँनिर ल्याएर त्यसरी उसले चिट लेख्नु भनेको त त्यो गलत हो। अब यो अदालतभित्र अलिकति होसियारी अदालतले पनि अपनाउनु पर्यो, किनभने त्यो शाखाले अनि प्रहरीले पनि जसले पाए त्यसले भन्ने बित्तिकै लिएर कुद्नु भएन। र तपाईँले प्रहरीले भन्ने बित्तिकै हिरासतमा लिएर गयो, अचम्म त्यत्रो भिड थियो किन जानिदिएको भनेको त्यहाँ त म त त्यो भित्रबाट लिएर गयो प्रहरीले भन्दाखेरि त सजिलै उनी आयो नि त, त्यसो जानु हुँदैन थियो। अब यो सबै कुरामा हेर्दा यहाँ के छ भनेदेखि अदालतको पनि त्रुटि हो। अब एउटा व्यक्तिले गरे पनि आफ्नो त्यहीको कर्मचारी हो, तर अदालतले आफ्नो त्रुटि समयमै सच्याएर आफू निष्पक्ष देखायो।
एकदम।
अदालतलाई धेरै धेरै धन्यवाद दिनुहोस्, किनभने टाइममै सच्यायो नि त उसले। आफ्नो कुनै एउटा कर्मचारीले गरेको गल्तीलाई उसले एक किसिमले सच्याएर तत्काल त्यही दिन छोडाउने वातावरण सिर्जना गरिदियो। त्यसको लागि नेपालको सर्वोच्च अदालतलाई, न्यायपालिकालाई हामी धेरै धेरै धन्यवाद दियौँ।
यसको प्रभाव अब दुईटा एकताको शक्ति प्रगाढ भयो भनेको निष्कर्ष भयो नि डाक्टर साहब?
झन् बलियो भएर जान्छ। अब झन् बलियो भएर जान्छ। तपाईँले हेर्नुभयो भने म त मधेस आन्दोलनमा PhD गरेको मान्छे हेर्नुहोस्, सिके राउतजीको मैले किताबहरू पढेको छु, रेशम चौधरीको बारेमा त मैले धेरै कुराहरू बुझेको छु। मैले त रेशम चौधरीको पक्षमा त सुरुदेखि नै राजेन्द्र बानियाजीले मसँग एबी न्युज टेलिभिजनको अफिस त्रिपुरेश्वरमै हुँदाखेरि उहाँले मलाई बोलाएर त्यहाँ इन्टरभ्यू लिनुभएको छ। त्यतिखेर मलाई ऱ्याक ऱ्याक पारेर रेशम चौधरीको कुरा सोध्नुभएको छ। रेशम चौधरीले गलत गऱ्यो भन्ने एङ्गलबाट क्वेसन सोध्नुभएको छ। रेशम चौधरी दोषी होइन भन्ने एङ्गलबाट मैले त्यहाँनिर बोलेको छु। सवाल जवाब अहिले पनि त्यो भिडियो युट्युबमा पाउँछ, खोज्नुभयो भने हेर्नुहोस् है। तर मैले रेशम चौधरीले गलत गरेको होइन, रेशम त्यहाँ छँदै थिएनन्। जसरी गौर घटनामा उपेन्द्र यादव त्यहाँ गौरमा थिएनन्, उनलाई कारवाही गर्नु हुँदैन, त्यसै गरी रेशम चौधरीलाई कारवाही गर्नु हुँदैन। यहाँ त खसारेहरूको समाजले के अरे शासकहरूले मधेसीलाई, जनजातिलाई, थारूहरूलाई बर्बादै गर्छन्, त्यसमध्येको एउटा चेपुवामा परेको हो भनेको थिएँ। आज झन् ती पक्रिन आँटे, हेर्नु त कस्तो गरेको थियो। त्यो त के भने पेलेको पेले हुन्छ, गएको गयो हुन्छ भनेर हेर्नुहोस् कति चलाकी गरेको उसले। उता जिल्लाको आउँदै गर्छ पक्राउ पुर्जी, यहाँ अहिले तत्काल राख्दै गर्नु भनेर लेखेर पठाएको चिठी हेर्नु त्यसरी। यो त के हो त भन्दाखेरि सन्कीपन।
जस ठिक छ, यो एकता प्रगाढ हुने भयो, यो कुरा यहाँ थाहा राख्नु। यो हुँदै गर्दाखेरि सरकार हलचल गर्ने कुरा, गगन थापादेखि सारा कुरा गर्ने, अहिले पनि मैले भने यो अवस्था भइराख्दा भारतबाट आएका विजय चौथावाले अहिले गृहमन्त्री लगायत प्रधानमन्त्री देउवा परिवार, पत्नी आरजु राणा लगायतका व्यक्तिहरूसँगको राजनीतिक भेटघाट अत्यन्तै योजनाबद्ध हिसाबमा गरिरहेछन् अथवा सिस्टमेटिक हिसाबमा एउटा चाहिँ सेटिङ गरेर गरिरहेछन्, अथवा चाहिँ पहिलाको पनि उनको पहिला आउँदा पनि चर्चा थियो, डाक्टर आरजूसँगको सम्बन्धदेखि उहाँ भेट नदिएको कुरा पनि थियो। अहिले यो भारतीय शक्ति किन यहाँ आएर चौथाले यस्तो किसिमको काम गरिरहेछन्, जबकि नेपालमा राजनीतिमा प्रभाव पर्छ भन्ने एउटा भान छ नि एउटा?
यो त के भने राजनीति भान परिहाल्छ। जसरी मोदीले 72 सालको यो संविधान जारी हुने बेलामा त्यसमा हिन्दू राष्ट्र राखिदियो भन्दा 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 मानेको थिएन नि त। अब भारतले के चाहन्छ भने यो संविधानलाई खोक्लो बनाउन चाहन्छ, संविधानलाई कमजोर बनाउन चाहन्छ, किन उसले भनेको कुरा त्यहाँ भएन। त्यही कारणले गर्दा उसले अहिले तपाईँलाई के तपाईँ हिन्दू राष्ट्र राखिदिने भयो भने सात दलसँग मिलेर हामी दल यो तपाईँहरूसँग 12 बुँदे सम्झौता पक्षधरहरूसँग मिलेर जान तयार छ भारत, तर हिन्दू राष्ट्र राखिदिनुहोस्। यदि तपाईँहरूले हिन्दू राष्ट्र राख्नु भएन भने विकल्पमा हामीले तपाईँलाई एकपल्ट वार्निङ त दिनु पऱ्यो नि जानकारी। हामी अब राजालाई नै अगाडि बढाएर राष्ट्र के अरे राष्ट्र पनि ल्याइदिन्छौँ, सँगसँगै हिन्दू राष्ट्र पनि ल्याइदिन्छौँ, के गरौँ भनेर एउटा थ्रेट दिन आएको उहाँ। तर यदि हिन्दू राष्ट्र ल्याउन मान्छन् भन्ने केपी ओलीले भारत केपी ओलीलाई बनाउनु पनि उनीहरू तयार छु भन्ने एङ्गलबाट केपी ओलीसँग कुरा गर्छन् यिनीहरूले। त त्योभन्दा मैले के देखेको छु भने मैले पहिले पहिले पनि धेरै पटक के हाम्रो दुर्गा प्रसाई भारत जाँदाखेरि त्यहाँ भेट्ने गर्थेँ क्या उहाँलाई, विजय चौथाई भेट्ने गर्थे।
चौथाइवाललाई
भनेपछि कतै त्यो दुर्गा प्रसाईलाई छोडिदिनु पर्यो, के गरेको यसले मिलाएर छोडिदिनुहोस्, यति अति त गर्नु भएन नि भन्ने एङ्गलबाट कुरा गर्न पनि आएको हुनसक्छ।
ओ त्यो योजनामा हुनसक्छ र विजय चौथाईवालले दुर्गा प्रसाईलाई छोडिदिनु भन्न सक्छन्?
त्यो पनि हुन्छ किन तपाईँले पहिले पहिले कतिपल्ट भनेको छ नेपालको बीपी कोइराला पक्राउ पर्दाखेरि सुरुमा इन्दिरा गान्धी चिठी लेखेर पठाएको थिए राणाहरूलाई, अनि त्यही आधारमा छोडी पनि दिए। पछि दोस्रोपल्ट पक्राउ पर्दाखेरि जयप्रकाश नारायणले चिठी पठाएको थिए। अब हेर्नुहोस् है, यो सबै हेर्दा के देखिन्छ भनेदेखि नेपालका नेताहरू पक्राउ पर्दा छोड भन्ने चलनहरू उताबाट धेरै छ।
होइन, यसलाई केही स्वार्थ नभई त भन्दैन नि भारतले फेरि, होइन?
होइन, यसो छ, भारतले त आफ्नो पक्ष मान्छेहरू थुनामा नपर्नु भन्ने चाहन्छ।
दुर्गा प्रसाद छोडाउनु पर्ने उसमा के
उस हिन्दू धर्मको कुरा उसले गरिदिरहेछन् दुर्गा प्रसाईले, अनि त्यो बेला दुर्गा प्रसाईलाई किन थुन दिने?
हिन्दू धर्मको कुरा?
यत्रो मास ल्याए, त्यति मास त न के अरे उसले ल्याउन सकेको छ कमल थापाले, न त उसले त्यति ल्याउँछन् दुर्गा प्रसाईले। अब दुर्गा प्रसाईको मास देखेर इन्डियाले त के गर्छ, 10,000 मान्छे जम्मा गर्न सक्ने मान्छेलाई आफ्नो बनाइहाल्छ उसले। त्यसो भए दुर्गा प्रसाई उसको अलिक प्यारो छ इन्डियाको, र दुर्गा प्रसाईलाई पनि सहयोग गर भन्ने एउटा भएर चाहिँ भारतसँग अर्को के भनेदेखि सबभन्दा सङ्कटको कुरा तपाईँले एकदम यो त फायर खोलेर भन्ने लेख्दा पनि हुन्छ, पाकिस्तानसँग हामी युद्ध गर्न खोज्दैछौँ, तिमीहरूको खुला सिमाना छ, घुसपैठ हुन्छ, तिमीहरूको सेना हामीलाई अलिकति सहयोग गर, हामी पाकिस्तानसँग युद्ध गर्छौँ भनेपछि त्यसको लागि सहयोग गर्नलाई गोर्खाली सेना देऊ भनेर माग्न पनि आएको हुनसक्छ क्या। त्यो पनि माग्नु प्रस्ताव तपाईँको हामी किन हिन्दूहरूलाई मारेको छ नि त, तपाईँ हिन्दूवादी बढी भएको ठाउँ भएकोले पाकिस्तानसँग हामी युद्ध लड्दाखेरि हामीसँगै नेपाली सेना पनि होस् भन्ने हाम्रो चाहना छ भन्ने प्रस्ताव राख्नु पनि आएको त त्यो कुराहरू बाहिर आउँदैन होइन। अब त्यस पछाडि तर चौथाइवाल मान्छे एकदम भला आदमी छन् मान्छे, मलाई एकदम मनपर्ने मान्छे, मैले भेटेको छैन।
तर डाक्टर आजुसँगको सम्बन्ध, नेपालको राजनीतिमा प्रभाव पर्ने कुरा।
अनि त्यही त उनी एकदम भला आदमी क्या, बिन्दास खालका मान्छे छन् र तर हिन्दू धर्म ल्याउने पक्षका मान्छे हुन्। उनी आएर हामीलाई छिमेकी आउँदा के हुन्छ, तिउन साटा साटो हुन्छ नि अब छिमेकीमा त, छिमेकी हो नि त भारत त। भारतसँग अब तिउन साटो के ओलीले के अरे मोदीले भनिसकेको छन् क्या एक हप्ता अगाडि 10 दिन अगाडि, पिपुल टु पिपुल कनेक्सन चाहियो, कनेक्ट हुनु पऱ्यो भनेको छ उसले। त्यो चाहिँ ठुलो कुरा हो, नेपाली र भारतीयहरू बिचमा पिपुल टु पिपुल, जनता जनता बिचमा हुनु पऱ्यो भनेको छ। यो त राम्रो हो, सरकार बिचमा अनुमान हुने मतलब भएन, जनता के भन्दैछन् भन्ने कुरा हो। मोदीजीलाई मेरो के सुझाव छ भने जेसुकै होस्, बाबुराम भट्टराईले गएर तपाईँलाई भनिहालेछन्, यसो बोलाइदिनु नि त केपी ओलीलाई, किन कति तपाईँ पनि जिद्दी गरेको, बोलाइदिनुहोस् केपी ओलीलाई। आफ्नो सरकार हो नेपालको, प्रधानमन्त्री हो नेपालको केपी ओली, तपाईँले नबोलाएर के ठुलो पल्टिरहेको त्यहाँनिर? अनि आफू चाहिँ हामी यहाँनिर भाइ भाइको सम्बन्ध राख्ने भन्ने, अनि पिपुल टु पिपुल कनेक्सन भन्ने, अनि प्रधानमन्त्रीलाई नबोलाइदिएर हुन्छ? त्यसैले गर्दा तपाईँले प्रधानमन्त्रीलाई छिटोभन्दा छिटो बोलाउनुहोस्, केही सुविधा नदिनु होला अथवा एग्रिमेन्ट सेग्रिमेन्ट के नगर्नु होला, तपाईँले कोसी हाइड्याम गरेर खोज्नु भएको होला। यो सबै मैले हेर्दा के देखेको छु भने केपी ओलीले बरु राष्ट्रियताको लागि अलिकति दम धरेर बसेको छन् क्या, राष्ट्रियताको मामलामा अडिग भएर बसेको छन्, त्यस कारणले मात्रै उनीलाई म मन पराउँछु। केपी ओलीलाई मेरो मन पराउने एउटै छ, यिनी राष्ट्रियताको मामलामा अरूभन्दा अलिक एग्रेसिभ भएर अगाडि बढ्छन्, त्यही भएर अलिकति मह काट्नेले हात त चाटिहाल्छ नि हौ, चाट्दैन भने त जसले मह काट्छ पहाडतिर काटिसकेपछि हातमा रहेको मह के गर्छ, धुन्छ कि चाट्न थाल्छ। अब त्यही हो, मह काट्नेले हात चाट्छ, तर त्यो 10-10 अरब चाहिँ खानु भएन क्या, पोखराको खायो जस्तो कसले खायो अब थाहा छैन, को को थियो त्यो मन्त्री पर्छन्, अनुसन्धान हुँदैछ, तर यहाँ अरबको अरब हानिदिन्छु भन्छ, फेरि अरबको अरब हानिदिएँ भनेर इन्टरभ्यू दिन्छ अर्को एउटा गोकुल बास्कोटा भन्ने मान्छे, तर त्यसलाई कारवाही गर्दैनन्, त्यसलाई चुटकुलाको रूपमा लिन्छन्। यसो भइसकेपछि सुशासन तपाईँको पार्टीभित्र पनि छैन, तर तपाईँको पनि सुशासन भएको मान्छेलाई लानुभयो भने त पार्टी नै चल्दैन फेरि, किनभने पार्टी चलाउन अरबको अरब खर्च चाहिन्छ, त्यो कहाँबाट जुटाउने त? यसो धुर्फन्दी गरेर जुटाउने हो। धुर्फन्दी गर्नुहोस्, तर यस्तो गरेर धुर्फन्दी नगर्नुहोस् कि तपाईँको पावर नै कोल्याप्स भएर जान्छ। के आधारमा तपाईँले भनिदिनु भयो हृदयेन्द्र शाहलाई फिल्म खेल्न जाऊ, कला कल्याणमा जाऊ भनेर? मबिबी शाह भनेर नाउँ सुन्नुभएको छ? मबिबी शाहको नाउँबाट कति आउँथ्यो कविताहरू, महेन्द्र वीर विक्रम शाह, ऐश्वर्यको नामबाट पनि आउँथ्यो गीतहरू, छैन?
गीतहरू छ नि त।
छ नि त। उनीहरू गरेर तपाईँले भन्नु सिकाउनुपर्छ कलाकार गर भनेर। तपाईँभन्दा राम्रो कविता लेख्न ल कम्पिटिसन गऱ्यो भने तपाईँ आफै पनि कविता लेख्ने मान्छे हो भने त्यो कुन कार्यक्रममा जाँदै ती बसेपछि हातले लेखेको कविता पढेर सुनाउन चाहिँ तपाईँले आफ्नो त्यो रफु मास्टरहरूलाई फेसबुकमा हाल्न लाउनु भएको छ। अनि हामीले त्यो हेरेको, त्यसो पनि कमेन्ट गरेका थियौँ। तपाईँ आफू आँसु कवि हुने, तपाईँ आफू आँसु कवि नै भएर किन बस्नु भएन? यहाँ त लक्ष्मीप्रसाद देवकोटा पनि मन्त्री भएको छन्। यहाँ देवकोटा डाक्टर
अर्का देवकोटा, उपेन्द्र देवकोटा।
उपेन्द्र देवकोटा पनि मन्त्री भएको छन्।
हो
अब तपाईँ रामायण महाभारतमा पोख्त हुनुहुन्छ, तपाईँ चाहिँ किन सन्यास धारण गरेर आश्रम गरेर भन्न बसेको त? इक्जाम्पल त्यही दिनुहुन्छ, तर तपाईँलाई फेरि पोलिटिक्स गरेर रहर लाग्छ। तपाईँको राम्रो त्यो बैगुनी केटोलाई बरु भन्नु न फिल्म खेल्न जानु भनेर, अमरेश पुरीको फिल्म के अरे रोल खेल्न जाऊ भन्नु त अहिले सुहाउँछु पनि बैगुनी केटोलाई, त्यता चाहिँ भन्नुहुन्न। शक्ति कपुरको के अरे खिच्न के अरे सूर्य थापालाई शक्ति कपुरको फिल्म के अरे खेल्न जा भन्नु लाउनुहोस्, त्यो चाहिँ भन्नुहुन्न। एउटा तपाईँको बारेमा कहिले केही बोलेको छैन, तपाईँले अब तपाईँ त्यति तल झर्नुभयो, तपाईँ एउटा बालकसँग तपाईँ जिस्किन थाल्नुभयो, तपाईँलाई यो महँगो पर्छ। सपनामा मात्रै देख्न सक्छ भन्नुहुन्छ, राजा हुँदा सपनामा मात्रै देख्छन्, राजा भएर आइदिन्छन् अनि तपाईँले सपनामा देख्न थाल्नुहुन्छ नि, विपनामा त भेट्न पाउनुहुन्न। त्यस्तो अवस्थामा के हुन्छ?
तर राजाले आउँछु र राजा बन्छु भनेको दिवा सपना हो डाक्टर साहब भन्ने कुरा छ नि त, यत्रो देखिएन।
उसले भन्छन्, उसले भने उसले राजतन्त्र आउँदैन भन्छन्, राजतन्त्र आउनुपर्छ भनेर राजा ज्ञानेन्द्रले भनेको छैन नि त। राजतन्त्र भनेको राजाको शासन, यहाँ संवैधानिक राष्ट्र संस्थामा बस्छु भनिरहेको छ।
तर यहाँ डाक्टर बाबुले भनेन नि, जतिको उनको भारतीय व्यक्तिहरूसँग भएको मिटिङमा भारत नेपालमा व्यवस्था परिवर्तन गर्ने पक्षमा छैन।
व्यवस्था परिवर्तन गर्ने पर्दैन यहाँ।
अनि
अहिले के छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष नेपाल राज्य छ होइन, यति नै हो। त्यसमा मैले भने त्यसमा केही गर्नु पर्दैन, सङ्घीय पनि ठिकै छ, लोकतान्त्रिक पनि ठिकै छ, गणतन्त्र पनि ठिकै छ, एउटा थपिदिनु राज संस्थात्मक, अनि धर्मनिरपेक्षलाई हटाएर धर्म सापेक्ष नेपाल अधिराज्य भनिदिनुहोस्। भनेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज संस्थात्मक धर्म सापेक्ष नेपाल अधिराज्य, यति गर्न के गर्नु पर्यो त भन्दाखेरि राजालाई धार्मिक र सामाजिक अधिकार प्रयोग गर्न दिने गरी संवैधानिक व्यवस्थै गर्नु पर्यो क्या, संविधानमै राखिदिनु पर्यो। सक्यो त। अब कसलाई राख्ने राजा भन्ने कुरा पनि राज संस्थाकै खलकहरूबाट कसलाई राख्ने भनेको संसदीय निर्णय गरेर राख्ने नियम बनाउनुहोस्। जसरी बेलायतमा संसदले निर्णय गरेर कसलाई राख्ने भनेर निर्णय गर्छ त्यसो राख्नुहोस्। अनि कसरी राजा आउँदैन? यहाँ राष्ट्रपति पनि हुन्छन्, राजा पनि हुन्छन्, प्रधानमन्त्री पनि हुन्छन्, सकिन्छ नि राख्नु, छैन विकल्प सकिँदैन। विकल्प सोध्दै नसोध्ने क्या, कुवाको बेङहरू हुन् क्या यिनीहरू। यिनीहरूलाई के छ भने ढुङ्गा हानेर राजनीति गर्नुपर्छ भन्ने मान्छेहरूको हाइलाइट छ यहाँ। ढुङ्गै हानेर राजनीति गर्नुपर्छ, ढुङ्गा बोकेर राजनीति गरिसक्यो उहाँ। हिजो अस्ति मैले एउटा चाहिँ खुब डराएँ क्या भयो, एउटा खुब भयो, एउटा मान्छे बिरामीको त किल्ला यहाँ त के अरे केपी ओलीमा हर्क साम्पाङ पसेको छ भनेर बिरामी है, केपी ओलीमा हर्क साम्पाङ पसेको छ भनेर एउटा क्या चुटकिला व्यङ्ग्य गर्ने, त्यो चाहिँ मलाई गजब लाग्यो। म झसङ्ग अरे केपी ओलीमा के अरे ऊ हर्क साम्पाङ कसरी पस्यो भनेको किडनीमा पत्थरी भएछ क्या। किडनी भनेको उहाँको किडनी भनेपछि उहाँको याद आउँछ, पत्थरी भनेको ढुङ्गा बोकेर राजनीति, ढुङ्गा बोकेर राजनीति गर्छ भने किडनीमा पत्थरी भएको छ भन्नेलाई केपी ओलीमा हर्क साम्पाङ पसेछ भनेर भने हेर्नुहोस् है। यस्तो रेला गर्न थालिसक्यो मान्छेले। भनेपछि अब तपाईँले के गर्नु पऱ्यो भनेदेखि एउटा कुरा के हो भने तपाईँ यही टिचरहरूलाई त 28 दिनसम्म राख्नु, तपाईँ सफल भएको होइन नि, अझै भएको छैन सम्म।
तर सहमति हुन लाग्यो त अहिले,
तपाईँ हुन लाग्यो भने मिडियाले हल्ला गर्ने मात्रै।
अन्तिम वार्ता हुँदैछ भन्ने कुरा आइरहेको छ। अन्तिम
वार्ता त कतिपल्ट भइसक्यो, कतिपल्ट जुन वार्ता विद्या भट्टराईले गरेको थिए नि त्यही कुरामा आज पुगेको छ। तर विद्या भट्टराईले त्यसबाट के गरेको थिए, उनीहरूले यो 9वटा बुँदा चाहिँ मन्त्री परिषद निर्णय गराउनुहोस् भनेको थियो। 6वटा यहीँ सहमति भयो, तर मन्त्री परिषद आज बैठक छ, मन्त्री परिषदको बैठक छ छैन नि त। मन्त्री परिषदको बैठक नै हुँदै हुँदै समाधान थियो। मन्त्री परिषदको बैठकले निर्णय गरेपछि मात्रै आन्दोलन रोकिन्छ
अब यहाँ आइरहेको छ मन्त्री परिषदको बैठकमा सहमति भएका कुराहरू मन्त्री परिषद बैठकले निर्णय गर्ने भन्ने कुरामा सहमति नजिक भन्ने कुरामा आइरहेको छ।
हो निर्णय। त्यो त लेखे त्यो मन्त्री परिषदले निर्णय गर्नु पऱ्यो नि त, पहिले मन्त्री परिषदले निर्णय गरे मात्रै उनीहरू जान्छन्। अझ उनीहरूको माग के थाहा छ? राजनैतिक सहमति गरेर मन्त्री परिषद निर्णय गरेर 2 दिन ढिलो हुन्छ हामी बस्छौँ भनेर उनीहरूले। कसरी सहमति हुने त? मन्त्री परिषद निर्णय गर्ने भनेर त्यहाँ लेखेर त भएन। त्यो मन्त्री परिषदको बैठक तुरुन्तै बोलाएर त्यो गर्नु पऱ्यो, नत्र भोलि तपाईँले अहिले नै अब आन्दोलन डिसमिस भयो भन्ने हुँदैन।
तर डाक्टर बाबुराम भट्टराई जुन भारतीय व्यक्तिहरूसँगको मिटिङले अलिकति यहाँ चर्चा पायो नि त, यो चाहिँ गलत काम भनेर उहाँको खैरो खनियो नि, यो गलत, यो कस्तो किसिमको कुराकानी हो?
होइन, डाक्टर बाबुराम भट्टराईको आफ्नो लिगेसी छ, हिसाब किताब पनि गर्न बाँकी होला केही होइन।
हिसाब किताब के हुन्छ डाक्टर साहब?
अब त्यत्रो पिएचडी गरेको ठाउँमा धरोटी राखेको निकाल्नु जानु परेको होला, हुन्छ नि। पिएचडी त्यहीँ गरेको भ्याएको थिएनन् होला, कतिपय धरोटी पैसाहरू उनको छोरी पनि त्यहीँ पढ्ने हो, फेरि जवाहरलाल नै पढेको छोरी, उनको छोरी त्यहाँ पढ्दाखेरि म त्यहाँ गएको छु जवाहरलाल युनिभर्सिटीमा। एउटा संविधान सभासँग कार्यक्रम थियो, त्यसको मुख्य वक्ता प्रदीप गिरी हुनुहुन्थ्यो। अनि तिनको छोरी पनि त्यहाँ सुन्न आएको थियो, म पनि पढ्दासँगै गएको थिएँ होइन। त्यहाँ बसेर त्यतिखेर त्यहाँको छोरीलाई मैले त्यहाँ पहिलोपल्ट नजिकबाट देखेको भने त्यहीँ फेरि मैले बोल्न त बोलिनँ तर मान्छेलाई होइन, सँगै त्यो अहिलेसँग त्यो प्रसङ्ग उठाइदिएको।
मानुषीलाई, मानुषी पनि सँगै थियो नि अस्ति।
मान्छेको फी ती त्यताउता के होला, अथवा मान्छेलाई पिएचडी गराउन कुनै इनरोलमेन्ट गराउनु पर्ने होला, अनि कतै त्यो कोटा सोटा पाइन्छ कि स्कलरसिप पाइन्छ भने होला, त्यतिखेर एमफिल गर्न गएको मान्छे होइन, अब त्यो हुन्छ नि त्यस्तो। अब त्यस पछाडि तपाईँले अर्को हेर्नुभयो भने म एउटा नयाँ कुरा तपाईँलाई के भन्छु भने नि, उनले पूर्व राजदूतहरू धेरै भेटेका छन् जो चाहिँ पहिले काङ्ग्रेस आइ निकट थिए, उनी पनि काङ्ग्रेस आइ निकट हुन्, उनको भाजपासँग ट्याक मिल्दैन, केमिस्ट्री मिल्दैन भाजपासँग। अहिले भाजपाको सरकार छ, उनले भाजपाको सरकारको अनुरोध गरे प्लिज प्रधानमन्त्रीलाई बोलाइदेऊ, नेपालको प्रधानमन्त्रीलाई बोलाइदेऊ। र नेपालमा राज संस्था ल्याउन यो आन्दोलन होइन, नेपालमा त तपाईँले चुनावी प्रणाली चेन्ज गर्यो भने पनि समस्या समाधान हुन्छ, सुशासन भए पनि समस्या समाधान, दुईवटा चुनावी प्रणाली चेन्ज गर्ने र सुशासन ल्याउने दुईवटा कुरा ल्याउनेलाई पहल गर्दै भनेको हो। तर चुनावी भनेपछि उनीहरू कार्यकारी राष्ट्रपति भन्छन्, कार्यकारी राष्ट्रपतिमा काङ्ग्रेस जान आँटेको छ? छैन। एमाले जान्छ? गएको छैन। भनेपछि के छ भने बहुमत अहिले पनि संसदीय व्यवस्थाभित्रै छ। तर यदि हिन्दू राष्ट्र दिएनौ भने म ठिक लगाइदिन्छु भन्नको लागि उनीहरूले थ्रेट दिनुपर्ने छ। अब यो कुरा उसले गरेर आए, हाम्रो राजाको आन्दोलनलाई कम गराइदेऊ, हिन्दू राष्ट्र ल्याउनलाई यहाँ जुन फन्डिङ भयो त्यसलाई तिमीले कन्भिन्स गरेर अलिक दिन टार्देऊ भन्न गएको, तर त्यो टरिसक्यो। बाबुराम भट्टराई जानुभन्दा एक दुई दिन अगाडि टरिसकेको थियो। कसरी भन्नु होला, जब पाकिस्तान र युद्ध भन्ने सुरु भयो नि त, पाकिस्तानसँग युद्ध गर्दाखेरि अमेरिकाको साथ चाहिन्छ, हेर्नुहोस् उसलाई, युरोपियन युनियनको साथ चाहिन्छ भारतलाई। अनि अमेरिकाको साथ लिन त नेपालमा अहिले हिन्दू धर्मको आन्दोलन चर्कायो भने त अमेरिका फेरि रिसाउँछ। त्यसपछि नेपालको अहिले हिन्दू धर्मको मागलाई उसले पोस्टपोन्ड गरेको छ, केही दिनलाई रोक भनेको छ। किनभने अब अहिले पाकिस्तानसँग भिड्ने पक्षमा उनीहरू गएको छन्। त्यसैले नेपाल अहिले केपी ओली भाग्यमानी छन्, उसलाई अहिले हाई सन्चो छ। त्यसैले केपी ओलीको सरकार जेठ 14 गतेसम्म कसैले ढाल्न सक्दैन। ल यो जेठ 14, अब आज कति गते हो?
अब चाहिँ
15 17 गते लगभग एक महिना बाँकी रह्यो नि त।
17 गते वैशाख 1 महिना।
जेठ 15 गते चाहिँ बजेट ऊ हुन्छ, भोटिङ हुन्छ नि त, कतिखेर छ जगमान गुरुङ जेठ 15 गते ढल्छ भन्दैछन्। जेठ 15 गते के हुन्छ भने यो गभर्नरको जुन छ नि, गभर्नर काङ्ग्रेसलाई दिने भनेको छ, त्यो काङ्ग्रेसलाई नदिएर जालझेल गरेर गइरह्यो भने काङ्ग्रेसले पनि के गर्छ भने हातमा दही जमाएर बस्दैन, जेठ 15 गतेको बजेट भाषणलाई फेल गरिदिन्छ।
त्यही कुरामा गगन थापा चम्केका थिए त अस्ति, ए गभर्नरको नियुक्तिको
गगन थापा सुरुमा चम्किए, फेरि थन्किसकेको छ।
हो, त्यो बिचमा के भयो त?
थन्कियो के भनेदेखि हामी दुईवटा शेरबहादुर देउपाले के सम्झायो भने म विदेशबाट आएको हेर भाइ भर्खर विदेशीहरू यहाँ झगडा लगाएर यहाँनिर कोलाहल ल्याएर सत्ता परिवर्तन गर्न खोज्दैछन्, हामी पार्टीहरू नै प्रतिबन्धित हुन सक्ने स्थिति हुनसक्छ, कुन चाहिँ नागरिक समाजको ल्याएर यहाँ प्रधानमन्त्री बनाइदिन्छन्। त्यसैले अहिले हामीहरू एमालेसँग झगडा गर्नु हुँदैन, एमाले हामी मिलेर बस्नुपर्छ, नत्र सब हामी दुईजना झगडा गरेर गयौँ भनेदेखि देशै कोल्याप्स हुन्छ, हामी नेपाली भनेर बाँच्न पाउँछै पाउँदैन। त्यही भएर यस्तो तरल स्थिति छ। त्यसैले गर्दाखेरि जतिसुकै नराम्रो काम गरे पनि के अरे केपी ओलीले अहिले यो अवस्थामा, यो तरल स्थितिमा, राष्ट्र संस्थाको मान्छेहरू सलबलाइरहेको स्थितिमा हामी फुट्नु हुँदैन। किनभने यो संविधानले जुन अङ्ग गठित हेर्छ नि त प्रधानमन्त्री, त्यो पुरा भएको छ हामीसँग। त्यसैले जेसुकै नछोडौँ, के अरे हामीले आखिरीमा गभर्नर दिन्छु भनेकै छ, गभर्नर छिटो लिउँ भन्दैछन्। त्यो चाहिँ एकदम महान काम हो, राम्रो कुरा हो। तर गभर्नर नदिने रणनीतिमा जुन केपी ओली गएको छन् त्यो चाहिँ डेन्जर हो। फेरि केपी ओलीले चाहिँ त्यो गर्नु हुँदैन। केपी ओलीले यदि गभर्नर काङ्ग्रेसलाई दिएन भने उनी घरको न घाटको हुन्छन् र उनलाई ठुलो सङ्कटहरू आइपर्छ। जुन अहिले काङ्ग्रेसको विश्वास छ त्यो विश्वासलाई यथावत राखिराख्नलाई उनले दुईटा काम अहिले तत्काल गर्नुपर्ने छ। सरकारले बैठक बसेर शिक्षकहरूको माग पुरा गर्ने गरी बैठकमा पारित गरिदिनु पर्यो। दोस्रो, राष्ट्र ब्याङ्कको एकजना त्यो छनौट समितिको सदस्य राजीनामा दिएका छन्, उनको बदलामा अर्कोको नियुक्ति छिटो गर्नु पर्यो। र राष्ट्र ब्याङ्कबाट कार्यकारी निर्देशमा राजीनामा दिएका मान्छेलाई त्यहाँको कामु गभर्नरले राजीनामा स्वीकृति गर्न मानिरहेका छैनन्। एकपटक अर्थमन्त्रीले फोन गरेर भन्दा पनि उनले मानेनन् भन्दाखेरि के भन्दाखेरि अर्थमन्त्रीले सुरुमा फोन गरेर भनी टोपले, पछि फेरि अहिले नगर्नु भनेर आदेश दिए कि केपी ओलीले भनेर शङ्का छ। यस्तो अवस्थामा उनले के गर्नु पर्यो भनेदेखि केपी ओलीले एउटा गभर्नर पदको लागि झगडा भएर केपी ओलीले गभर्नर पदमा र्याल चुहाएको कारणले नेपालमा गणतन्त्र गयो भन्ने कारणहरू हामीले इतिहासमा पढाउनु नपरोस्। हामी इतिहासको टिचर हौँ। इतिहासमा हामीले नेपालमा गणतन्त्र कसरी गयो भन्दा तत्कालीन कारणमा गभर्नरको नियुक्तिमा प्रधानमन्त्री केपी ओलीले र्याल चुहाएकोले भन्ने व्याख्या गर्नुपर्ने स्थिति आयो भने के हुन्छ केपी बा? त्यसैले सबै कुरामा र्याल चुहाउनुहोस्। त तपाईँको जेठ 15 गतेको बजेट पास गर्नु छ भने खुरुक्क छिटै काङ्ग्रेसले भनेको मान्छेलाई गभर्नर बनाउनुहोस्। होइन भनेदेखि इद्रो गेल्ला उद्रो गेल्ला एकै ढेल्लामै केपी ओली गेल्ला भन्ने हुन्छ क्या। त्यो भाटले पहिले हाम्रो गाउँतिर गाउँथ्यो क्या, हाम्रो गाउँमा के हुन्छ भने आउँथ्यो, यता पनि ढेल्ला उता पनि मैथिली भाषामा त्यो हुन्थ्यो। त्यसैले धेरै कमाउनेतिर नलाग्नुहोस्। सुशासनको समिति बनाउनु भएको छ, छोडिदिनुहोस् काङ्ग्रेसले।
होइन, विजय चौथाले आउनुले सबैसँग भेट्नुले के खिचडी पाक्न सक्छ राजनीतिमा?
होइन, विजय चौतालले त आउनु पाउने पर्छ, उसले सोबर मान्छे छन्। हेर्नुहोस्, भारतको हाबी अलिकति बढाउनु खोज्छन्। उनले एउटा प्रस्ताव के ल्याउँछन् भनेदेखि केपी ओलीलाई चाहिँ हटाएर दुईवटा उनको तिनवटा विकल्प छ यहाँ। सुरुमा केपी ओलीले रहने भने हिन्दू राष्ट्र हामीले ल्याइदेऊ है, त्यो गर्दैन भनेदेखि शेरबहादुर देउपा तपाईँ प्रचण्डसँग मिलेर तपाईँ सरकारको प्रधानमन्त्री बन्नुहोस्। दुइटै तपाईँहरू गर्न चाहनुहुन्न भनेदेखि हामी थर्ड डिग्री प्रयोग गरेर नेपाल राष्ट्र संस्था नै के अरे ल्याउनको लागि हिन्दू राष्ट्र ल्याउनलाई हामी पहल गर्छौँ भन्ने कुरा गर्न थ्रेट दियो। अन्तिममा त थ्रेट, दुईवटा विकल्पभन्दा बाहेक तेस्रो विकल्प थ्रेट, तर त्यसमा बोनसको रूपमा चाहिँ दुर्गा प्रसाईके छोड दिजिए, दुर्गा प्रसाईलाई छोडिदिनुहोस् भन्न चाहिँ उनीहरूले एकपल्ट
होइन, प्रचण्डले भनिरहेको छ नि ओली होइन देउवाको लागि चाहिँ अपराध बनाउनुपर्छ, धेरै समय टिक्दैन यो भन्दा भन्दै अब हुन त जेठ 14 गतेसम्म त ढल्दैन भन्नुभयो, बजेटको कुराले गर्दा पनि होला, प्रचण्डको पनि त भूमिका होला नि।
होइन। गभर्नर दियो भने काङ्ग्रेसले त्यो बजेट पनि पास गरिदिन्छ। काङ्ग्रेसलाई गभर्नर दिएन भने त्यो बजेट फेल भए स्वतः सरकारले राजीनामा दिन्छ नैतिकताको आधारमा।
काङ्ग्रेसले चाहिँ यस्तो गर्न सुहाउँछ
अब त्यो गभर्नर सबै आइजी पनि उसले आफ्नो लगिसक्यो, अरू नियुक्ति गर्ने तिन चारवटा उसले लिइसक्यो गभर्नर तपाईँलाई भनेर, अनि अरू सबैले आफ्नो नियुक्ति भटाभट गर्ने, गभर्नर चाहिँ रोकेर राख्ने, अनि त्यो काइते काम गरेर पनि हुन्छ त केपी ओलीले।
भनेपछि केपी ओलीले देउवालाई सकेसम्म प्रधानमन्त्री हस्तान्तरण गर्न चाहँदैन, जुनसुकै अवस्थामा
होइन, प्रधानमन्त्री उसलाई चाहेको छैन, गभर्नरै दिन चाहँदैन भन्दैछु मैले, तपाईँ प्रधानमन्त्री कुरा छोड्नु न।
पछि पनि भन्ने कुरा छ नि त यहाँ त, पछि पनि केपी ओलीले अनेक हस्तान्तरण गर्छ,
पछि त होइन, पछि त उसले 15 त्यो पैसा दिन्छु भने एग्रिमेन्ट गरेर 7 बुँदे सम्झौतामा हामीहरू अडिग रहन्छौँ भनेका छन् होइन।
तर विश्वास छैन केपी ओलीको भन्ने छ नि त एउटा कुरा।
हो, केपी ओलीलाई के प्रचण्डले प्रधानमन्त्री मानिदियो भने उसले किन यता बस्छ, उतै गइहाल्छ नि।
फेरि
त्यो त पहिले भएकै कुरा त छ। तपाईँले देख्दा यसमा चाहिँ हामीले ठुलो ऊ देख्नु हुँदैन। हेर्नुहोस् है, किन चाइनिजहरूले पनि त यहाँ प्लान गरेर छ नि त।
अब एक नेपाली काङ्ग्रेसको दुई फ्याक भन्ने कुरा चाहिँ अब डाक्टर शेखर गगन थापाको भनाइ हेर्नु भने जे रुष्ट त छन् होइन, माथि देउवा पङ्क्तिहरू छन्।
छैन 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 होइन, मान्छे यसो छ, शेखर कोइरालालाई शशाङ्क कोइरालाले सपोर्ट गरेछ छैन। अब त्यो सुजाताले गरेर के गर्नु ल्याङफ्याङ मान्छेले, सुजाता त ल्याङफ्याङ भने गन्ती भइसकेको छ नि मान्छे त। अनि तिनलाई सुजाता गिरिजाबाबुको छोरी भनेर बरु गिरिजाबाबुको छोरी कस्ती ल्याङफ्याङ भयो भने हामीलाई बरु चिन्ता छ, कहाँ गिरिजाबाबुको शान्ति हेर्नुहोस्, ल्याङफ्याङे जन्मेर यहाँनिर के गरिन् यिनले भन्ने भएको छ। अब त्यो भइसकेपछि बरु अब तपाईँले हेर्नुभयो भने शेरबहादुर देउवालाई अहिले पनि डगमगाउन सक्ने स्थिति छैन, तर महाधिवेशन भयो भने शेरबहादुर देउवा उठ्दैनन्, त्यतिखेर फेरि शेखर कोइराला राम्रो हुन्छ, यो त सबैलाई थाहा छ। तर शेरबहादुर देउवाले शशाङ्क कोइरालालाई उठाइदियो भने के हुन्छ?
शेरबहादुर देउवाले शेखर कोइरालालाई पनि सपोर्ट गरिदियो भने के हुन्छ? शेरबहादुर देउवाले गगन थापालाई सपोर्ट गरिदियो भने के हुन्छ? तिनवटा, शेरबहादुर देउवाले गगन थापालाई सपोर्ट गर्न सक्ने भए, शेरबहादुर देउवाले शेखर कोइरालाई पनि सपोर्ट गर्न सक्ने भए, शेरबहादुर देउवाले आफ्नै श्रीमतीलाई पनि उठाउन सक्ने भए, अथवा शेरबहादुर देउवाले तपाईँले हेर्नु भने शशाङ्क कोइरालालाई उठाउन सक्ने भए। भनेपछि उसले जसलाई उठाइदियो त्यसैको पल्ला भारी हुन्छ। तर मैले के देखेको छु भन्दाखेरि नि यसपालि चाहिँ शशाङ्क कोइराला चुप लागेर बस्छन्, प्रकाशमान सिंह र शेखर कोइराला र गगन थापा बिचमा सभापतिको लागि नै नयाँ गेम चल्दैछ।
अब यहाँ डाक्टर साहब भर्खरै कुरा गभर्नर नियुक्तिमा जुन 65 वर्ष उमेर कायम गर्यो भनेर चाहिँ अहिले अदालतले, सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेछ र यो कुरा गर्दा भट्टलाई गभर्नर बन्न बाटो खुल्यो भन्ने किसिमको कुरा आयो यहाँ अहिले भर्खरै। यसले अब भट्ट नै हुने भयो गभर्नर,
होइन, पछि भट्टलाई त त्यसो पनि पहिले पनि खुलेको थियो नि बाटो त,
तर पनि त्यहाँ थियो नि त समस्या।
अर्को एउटा ल्याउनु खोज्थ्यो होइन, भट्टलाई खुलेको होइन, अर्को ल्याउनु खोज्थ्यो, अर्को एउटा मान्छे ल्याउनु खोज्थ्यो जसको चाहिँ 65 वर्ष हुनेवाला थिएन त्यो, 65 वर्षभन्दा माथिकोलाई पाउँदैन भनेको थियो नि त। अनि त्यो खोलेर अर्कोलाई ल्याउनु खोज्थ्यो। भट्टको त 65 वर्षले छुनेवाला होइन।
त्यो अर्कोको असरले भट्टलाई फाइदा हुने हो कि त यो कायमले?
होइन, अब त्यही यो कायमले होइन, अर्कोले अर्को त्यो कायमले गर्दा भट्ट झन् डेन्जर भयो। अदालतले यो निर्णय गरिदिएको हो भने
65 वर्ष नै कायम गरिसक्यो सर्वोच्च अदालतले।
त्यही त होइन, 65 वर्ष त कायम त ठिकै छ त, पहिले उसलाई भट्टलाई फाइदा भयो। यसले सर्वोच्चले त अन्तरिम आदेश जारी गरिदिएको थियो, त्यसलाई कायम पनि गरिदियो अहिले होइन। त्यो भट्टको लागि पहिले तपाईँले के थियो भने अर्को 1 अरब के के हल्ला गर्दै थियो नि मान्छेहरूले, हो कि अरबवाला थियो नि अर्को एउटा कुण्ड काण्ड 20 कनि के हो त्यो चाहिँ त्यो उमेर बढाएर पनि लिन खोज्दै थियो, कुनै अर्कै मान्छे थियो, म नाउँ नभन्नु होइन, तर त्यो भट्टजी होइन त्यो के।
अरब काण्ड
यसरी अहिलेको निर्णयले त्यो खुरापात गर्नेहरू जुन थियो नि एमाले भित्र पैसा खुवाएर गर्ने, त्यसलाई चाहिँ बुझो लाग्यो।
65 भन्दा माथिका।
अब त्यसको मुखमा बुझो लाग्यो, अब त्यो आउँदैन। त्यसो भएपछि अब भट्टजीको क्लियर हुने भयो। तर
यसले अब राजनीतिक प्रभाव कस्तो पार्छ डाक्टर साहब गुणाकर भट्टलाई?
त्यो त उनलाई नै बनाउने हो त, बनाउ राम्रो एकदम मान्छे छन्।
यो भइसकेपछि
फेरि गुणाकर भट्ट यति राम्रो मान्छे छ नि, उसलाई त एमालेको त्यो एम अधिकारीले पनि धेरै राम्रो ठाउँहरू दिएर प्रयोग गरेको, उहाँको ट्यालेन्ट छ क्या, त्यो गुण चाहिँ त्यस्तो मान्छेलाई राख्नुपर्छ क्या यो। अब पश्चिमको भयो भन्दैमा शेरबहादुर देउवाको भनेर भन्नु भएन क्या, आम राष्ट्र ब्याङ्कको कर्मचारीहरूको वाह वाह कमाएको मान्छेहरू उहाँ भट्टजीलाई त जसरी पनि दिनुपर्ने हो। त्यो पनि फेरि काङ्ग्रेसले पनि उसैको नाउँ ल्याएको छ, क्वालिटी पनि छ, क्वालिटी नभएको मान्छेलाई ल्यायो भने पो हामीले विरोध गर्ने, क्वालिटी भएको मान्छेलाई दिन खोज्दैछ भने त वाह welcome गर्नु पऱ्यो हामीले त। तर अब यहाँ न्यु खोज्छन्। मैले त्यही भनेको सरकारलाई के अनुरोध गर्छु भने तपाईँहरू अहिले आपसमा झगडा नगर्नुहोस्, खुरुक्कसँग भट्टजीलाई दिनुहोस्, क्वालिटी पनि छ उहाँको। त्यसो भयो भने के हुन्छ भने सरकार पनि ठिक छ, अनि राष्ट्र संस्थावादीहरू छलफल गर्ने कुरा पनि अलिकति पछाडि सर्छ। होइन भने जेठ 15 जेठ 15 भनेर भन्दैछन्, झ्यापझिप होला तपाईँ पनि के भन्छ नि, चिचीको पनि लोभ पापाको पनि लोभ गर्दाखेरि के दुइटै नपाउनु सक्नुहुन्छ। केपी बाला मैले भनेको त्यसले केपी बा होसियार हुनुहोस्, भट्टजीलाई तपाईँले दिन्छु भनेर पक्का काङ्ग्रेसलाई दिन्छु भनिसक्नुभएको छ भनेदेखि शेरबहादुर देउवाजीको भनाइ मानिदिनुहोस्। तपाईँ 15 महिना चलाए पनि चलाउनुहोस्, 15 महिना पछाडि 14 महिना पछाडि त तपाईँले नै शेरबहादुर देउवा दिन्छु भन्नुभएको छ, उहाँ हुनुहुन्छ। तर खबरदार खुरापात चाहिँ नगर्नुहोस्।
हस् डाक्टर साहब, धन्यवाद समयको लागि। Thank you.
हस्, धन्यवाद।